भक्तजन महानुभावहरू, पहिला म पुष्पाञ्जली प्रस्तुत गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्मन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अष्टादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यसपछिको घटना पनि सुन। श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नुभएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तीन आँखाबाट आगोको ज्वाला निकाल्दै अत्यन्त क्रोधित भई त्यस जालन्धरका छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तत्काल मर्यो र आफ्नो लोक अन्तपुरको चोक बीचमा बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीरदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो म पनि वहाँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेर्दै भन्न लागिन्, हे विष्णु, तिमीले छल गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, तिमीले झार हुनुपरोस्, घाँस हुनुपरोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा हुनुपरोस्, यति चार थोक तिमीलाई श्राप दिए। वृन्दाले विष्णुलाई यसरी श्राप दिई जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनुपरोस् भनेकोमा तुलसी हुनुपर्यो, घाँस हुनुपरोस् भनेको हुनाले कुश हुनुपर्यो, कल्पवृक्ष हुनुपरोस् भनेको हुनाले पिपलको रुख हुनुपर्यो, ढुङ्गा हुनुपरोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेका हुन्। त्यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो। यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिव शक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग बिदा भई आफ्ना लोकमा गई परमानन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भवानीको व्रतबारे प्रचार प्रसार गर्न सप्तपातालको मूल रसातलमा पुगे। त्यो स्थान सयौं सूर्यका तेज जस्तो ज्वाजल्यमान तेज भएको नाना रत्नले जडित गरी बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुकुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। त्यो ठाउँमा नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भन्ने खालले रहन्थे। त्यस्तो पुरीमा अश्वत्थामा पुगे। शेषनागका घरमा गई अश्वत्थामाले भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवानीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँदेखि कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही पनि छैनन्। बरु यहाँभन्दा अलिक पर वनका नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो वृत्तिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेको पनि 12 वर्ष बितेको थियो। नागले नागिनीको र नागिनीले नागको खबर पाउन नसक्दा साह्रै विह्वल भइबसेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वन हो वन हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेको र को हल्ला गर्छ भनी गुफादेखि निस्की हेर्दा उनीहरूले अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी भवानीको व्रत गराई जो दुखी छन्, दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आएको हुँ। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मन मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी भगवानीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको व्रत विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ्ग काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी आफूले चिताएको काम सिद्ध हवस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु, श्री स्वस्थानी भगवानीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाका दिन हुन्छ अनि अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय 108 अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फूल गुण सगुण समेत नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर फूल, धूप दीप नैवेद्य वस्त्र भेडी चढाउनु, अर्घ्य दिन ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको हो मेरो काम यो काममा पुरा होस् भनी गङ्गाजीमा लगी बगाइदिन दिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यस्तो व्रत गर्यो भने तिनीहरूको दुःख नाश होला, नागहरू पनि चाँडै घर आइपुग्लान्, यसमा अन्यथा नमान। अश्वत्थामा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाईँ आफै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस्। यति भनेर नागिनीहरूले अश्वत्थामालाई आफ्ना घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी भगवानीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ्य दिई अञ्जुली बाँधी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार गराउनुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी भगवानी प्रकट भएर आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भए। वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो घर फर्की आइपुगुन्। नागिनीहरूले यस्तो भनेपछि श्री स्वस्थानी भगवानीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी भगवानीका व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी भगवानी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित विदा भए। नाग र नागिनीहरू पनि आफ्ना आश्रममा गए र त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री जालन्धर वधो नाम एवं नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टादशोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः।
ॐ उपनयतु मङ्गलमो सकल मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलीन्दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देव हि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।